प्रधानमन्त्री केपी शर्मा ओली यतिबेला चीनको महत्वपूर्ण भ्रमणमा छन्, जहाँ उनले सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा डायलग पार्टनरको रूपमा सहभागिता जनाउँदैछन्। नेपालका लागि यस भ्रमणको मुख्य उपलब्धि मध्ये एक चिनिया राष्ट्रपति सी जिनपिङसँगको उनको द्विपक्षीय भेटवार्ता बनिसकेको छ। नेपालीहरूले ओलीले राष्ट्रियताका लागि लिएको अडानको प्रशंसा गरेका छन्, सँगै यसले क्षेत्रीय भू राजनीतिमा नयाँ बहस सिर्जना गरेको छ। विशेष गरी लिपुलेख हुँदै भारत चीन सीमा व्यापार घोषणाबारे प्रधानमन्त्री ओलीले व्यक्त गरेको आपत्तिले भारत र चीन दुवैतर्फबाट मिश्रित प्रतिक्रिया पाएको छ। बेजिङ स्थित नेपाली दूतावासले जारी गरेको रिडआउट अनुसार प्रधानमन्त्री ओलीले सी जिनपिङसँगको भेटमा लिपुलेखलाई नेपाली भूभागको रूपमा प्रस्तुत गर्दै भारत र चीनबीच यस मार्गबाट हुने व्यापार सम्झौतामा नेपालको कडा आपत्ति रहेको स्पष्ट पारेका छन्। ओलीले सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदीको मुहान पूर्वका सबै भूभाग सार्वभौम मुलुक नेपालको रहेकोमा जोड दिएका थिए। परराष्ट्र सचिव अमृत राईलाई उद्धृत गर्दै प्रधानमन्त्रीको सचिवालयले जारी गरेको प्रेस नोटमा भनिएको छ, नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिका विषयमा राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति रहेको कुरा राख्नु भएको छ। यस मामिलामा चीनले सहयोग गर्नेछ भन्ने विश्वास नेपालले लिएको छ। यो भनाइले लिपुलेख मुद्दालाई नेपालले अन्तर्राष्ट्रिय मञ्चमा सशक्त रूपमा उठाएको सन्देश दिएको छ। तर चिनिया विदेश मन्त्रालयले जारी गरेको भेटवार्ताको औपचारिक रिडआउटमा लिपुलेखको विषयमा कुनै उल्लेख गरिएको छैन। यसले भारतीय सञ्चार माध्यमहरू जस्तै नवभारत टाइम्स, the Hindu, Dainik Jagran र केही टेलिभिजनहरूमा विभिन्न विश्लेषण र टिप्पणीहरू प्रकाशित भएका छन्। भारतीय सञ्चार माध्यमहरूले चीनले नेपाली प्रधानमन्त्रीलाई झट्का दिएको र ओलीको आपत्तिलाई महत्व नदिएको भन्दै समाचार प्रकाशित गरेका छन्। नवभारत टाइम्सले त भारत चीन सम्बन्धों से नेपालको कैसी आपत्ति, जिनपिङ के सामने बौखलाए ओली, संप्रभुताका राग अलापा जस्ता शीर्षक दिएर समाचार छापेको छ। दैनिक जागरणले पनि भारत चीन सम्बन्धों पर अपनी टांग क्यों अड़ा रहा नेपाल, ओली ने जिनपिङ से इस बात पर जताई आपत्ति तो नहीं मिला भाव शीर्षकमा चीनले लिपुलेख मुद्दालाई खासै महत्व नदिएको बताएको छ। यता भारतले लिपुलेखका सम्बन्धमा नेपालका दावीहरूलाई पहिले नै खारेज गरिसकेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले यस्ता दावीहरू न त उचित छन् न त ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छन् भन्दै अस्वीकार गरेका थिए। उनले भारत र चीनबीच लिपुलेख पासबाट सीमा व्यापार सन् 1954 मा सुरु भएको र यो दशकौंदेखि जारी रहेको, हालै कोभिड र अन्य कारणले अवरुद्ध भए पनि अब दुवै पक्षले यसलाई पुनः सुरु गर्न सहमति जनाएको स्पष्ट पारेका थिए। जयसवालले कुनै पनि प्रकारका एकतर्फी दावीहरू स्वीकार गरिने छैनन् भन्दै भारतको अडान स्पष्ट पारेका थिए। नेपालको परराष्ट्र मन्त्रालयले भने लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालका अभिन्न अङ्ग भएको र यिनलाई नेपालको नक्सामा आधिकारिक रूपमा समावेश गरिएको तथा यो कुरा संविधानमा पनि उल्लेख भएको दोहोर्याएको छ। यही विषय सी समक्ष प्रधानमन्त्री ओलीले पनि दोहोर्याएका छन्। प्रधानमन्त्रीको सचिवालयले जारी गरेको प्रेस नोट अनुसार राष्ट्रपति सीले नेपालको दाबीमा चीनले कुनै दखल नदिने बताएका छन्। परराष्ट्र सचिव राईले उल्लेख गरे अनुसार सीले परम्परागत रूपमा त्यो नाका प्रयोग भएको हो भन्दै नेपाल भारत बीचको सीमा विवादमा चीन कुनै पक्ष बन्न नचाहेको जनाएका थिए। सीको प्रतिउत्तर भन्दै राईले लेखेका छन्, सीमा विवाद तपाईहरू दुई पक्षले समाधान गर्ने विषय हो। नेपालको दाबीमा हाम्रो तर्फबाट कुनै कमी हुँदैन, त्यसलाई कमजोर गर्न कुनै सम्झौता गरिएको होइन, त्यसलाई बुझिदिनुहोला। यसले चीन लिपुलेख मुद्दामा तटस्थ रहन चाहेको र यो भारत र नेपाल बीचको द्विपक्षीय मुद्दा भएको संकेत दिएको छ, जसलाई भारतीय मिडियाहरूले आफ्नो अनुकूलतामा विश्लेषण गरेका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण लिपुलेख विवादमा मात्र सीमित थिएन। दुवै देशले नेपाल चीन सम्बन्धका विभिन्न पक्षमा छलफल गर्दै आपसी लाभदायक सहकार्यलाई आगामी दिनमा अझ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। ओलीले नेपालको विकास प्रयासमा चीनले पुर्याएको निरन्तर सहयोगप्रति धन्यवाद व्यक्त गरेका थिए। उनले नेपाल चीन सम्बन्ध शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तमा आधारित भई अहिलेसम्म समस्या रहित रहेको बताए। चीनको विदेश मन्त्रालयका अनुसार राष्ट्रपति सीले चीन र नेपाल बीचको 70 वर्ष लामो कूटनीतिक सम्बन्धको चर्चा गर्दै दुई देश पहाड र नदीहरूले जोडिएका छिमेकी हुन् र उनीहरूबीच चिरस्थायी मित्रता रहेको बताए। उनले बेल्ट एन्ड रोड सहयोगमा स्थिर प्रगति भइरहेको र दुई देशका जनताबीच घनिष्ठ सम्बन्ध बनेको उल्लेख गरे। चीन नेपालसँग परम्परागत मित्रतालाई अगाडि बढाउन र विकास र समृद्धिका लागि सदाबहार मित्रता सहितको चीन नेपाल रणनीतिक साझेदारीलाई नयाँ उचाइमा पुर्याउन तयार रहेको सीले बताए।
राष्ट्रपति सीले दुई पक्षले आपसी रणनीतिक विश्वास बढाउनु पर्ने, एकअर्काको मुख्य हित र प्रमुख सरोकारका मुद्दाहरूमा दृढतापूर्वक समर्थन गर्नुपर्नेमा जोड दिए। उनले बेल्ट एन्ड रोड सहयोगलाई संयुक्त रूपमा अगाडि बढाउँदै बन्दरगाह, सडक, पावर ग्रिड, उड्डयन र दूरसञ्चार मार्फत कनेक्टिभिटीलाई सुदृढ पार्नुपर्ने बताए। उद्योग, कृषि, पशुपालन, नयाँ ऊर्जा, वातावरण संरक्षण, तेल र ग्यास, कृत्रिम बुद्धिमत्ता, शिक्षा, स्वास्थ्य, कानून प्रवर्तन र सुरक्षा जस्ता क्षेत्रमा सहयोग बढाउने कुरा पनि सीले उल्लेख गरे। प्रधानमन्त्री ओलीले एक चीन सिद्धान्तप्रति दृढतापूर्वक प्रतिबद्धता जनाए र ताइवान स्वतन्त्रताको दृढतापूर्वक विरोध गरे। उनले कुनै पनि शक्तिलाई चीनको हित कमजोर पार्न आफ्नो क्षेत्र प्रयोग गर्न अनुमति नदिने कुरा बताए। नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभको सन्दर्भमा चीनसँगको सहयोगलाई गहिरो बनाउन तत्पर रहेको र व्यापार, लगानी, कृषि, विज्ञान र प्रविधि, पर्यटन, जलवायु प्रतिक्रिया र अन्य क्षेत्रमा सहयोग बढाउने इच्छा व्यक्त गरे। नेपालले चीनद्वारा प्रस्तावित विश्वव्यापी विकास पहल, विश्वव्यापी सुरक्षा पहल र विश्वव्यापी सभ्यता पहललाई समर्थन गर्ने र सांघाई सहयोग संगठनको भूमिकालाई महत्व दिने पनि ओलीले बताए। प्रधानमन्त्री ओलीले एससीओमा नेपालको सदस्यता दिलाउन चीनका राष्ट्रपतिबाट समर्थनको समेत आग्रह गरेका छन्। अघिल्लो भ्रमणका बेला भएको बीआरआई फ्रेमवर्क सम्झौतालाई कार्यान्वयनमा लैजाने विषयमा पनि दुवै पक्षले जोड दिएका छन्। यो गत वर्ष प्रधानमन्त्री भए यता ओलीले उत्तरी छिमेकी चीनका राष्ट्रपतिसँग गरेको दोस्रो द्विपक्षीय भेटवार्ता थियो। प्रधानमन्त्री ओलीको चीन भ्रमणले लिपुलेक मुद्दामा नेपालले आफ्नो अडान स्पष्ट पारेको छ भने भारत र चीनले आआफ्नो राष्ट्रिय हित र कूटनीतिक सिद्धान्त अनुसार प्रतिक्रिया दिएका छन्। चीनको रिडआउटमा लिपुलेकको उल्लेख नहुनुले चीन यस विवादमा प्रत्यक्ष रूपमा संलग्न नभई दुई पक्ष समाधानको पक्षमा रहेको संकेत दिएको छ। यद्यपि नेपालका लागि लिपुलेकको सार्वभौमिकताको मुद्दा प्रमुख प्राथमिकतामा रहेको छ। अब भविष्यमा नेपाली भूमि लिपुलेक विवाद कसरी अगाडि बढ्छ, चीनले भारतसँगको लिपुलेक हुँदै गरिने भनिएको व्यापार सम्झौतालाई कसरी अघि बढाउँछ र यसले नेपालका छिमेकीहरूसँगको सम्बन्धमा कस्तो प्रभाव पार्छ भन्ने विषय चाहिँ हेर्न बाँकी नै छ।